ए सिधै बिए पास रहेछ, अनि कहाँ हुन्छ त अनि?
बिए पास भइगयो अनि।
दिदीको साथीले बहिनी उडाइदिएपछि त अनि दिदीलाई त फेरि जेठी सासु पऱ्यो त अनि। तपाईँको धेरै लभ पऱ्यो कि दिदीको धेरै पऱ्यो?
दिदीहरूको त होइन 8 वर्ष अरे।
8 वर्ष।
बुढीहरू लगायो भने झन् चेन्ज हुन्छ भन्नुहुन्छ।
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि अहिलेको अवस्था भनेको चाहिँ म पुरा यहाँ माथि बसेर इन्ट्रो बनाउँदैछु होइन। खासै इन्ट्रो बनाउनलाई यहाँ माथि आएको, अनि मैले राइड चाहिँ हानेर आइसकेँ। अनि हानेर आइसकेँ भन्दा नि आज शनिबार हो, मैले राइड चाहिँ हिजो हानेर आइसकेँ होइन। अनि याङ्गोतिर पनि भयो जति सबै एपमा चाहिँ राइड हानेर आइसकेँ होइन। भिडियो के कस्तो लाग्यो होइन, भिडियोलाई एकदम सपोर्ट गर्नु होला होइन। अहिले चाहिँ भिडियोमा अलिक ग्याप ग्याप भएर चाहिँ मेरो भ्युजहरू अलिकति डाउन भइरहेको छ, अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति गाह्रो गाह्रो भइरहेको छ। त्यस बावजुद पनि मैले भिडियोहरू बनाइरहेको छु। अब चाहिँ मेरो भिडियोहरू कन्टिन्यू गर्ने चाहिँ मैले कोसिस गरिरहेको छु होइन। अब कन्टिन्यू गर्ने भनेर कोसिस गरेर पनि खासै पार चाहिँ लाग्दैन कि, किन भन्दाखेरि चाहिँ अहिले पानी परिरहेको छ नि त, काठमाडौँमा एकदमै पानी परिरहेको छ। अनि बिहान पानी नपर्ने, दिउँसो बेलुका पानी परिदिने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई फरक परिरहेको छ होइन साथीहरू। अनि त्यही हो, भिडियो चाहिँ मैले बनाइ नै रहेको छु, माया गरिदिनु होला भिडियोलाई चाहिँ होइन। टट्टसँगले नयाँ हुन्छ भने सब्सक्राइब हान्नु परिहाल्यो होइन, पुरानो हुन्छ भने कमेन्ट गर्नु पऱ्यो साथीहरू होइन। त्यही हो, अब चाहिँ भिडियोहरू चाहिँ हेरेर मजा लिनु होला, मेरो चाहिँ फेरि खतरा आउँछ होइन भिडियोहरू। अनि त्यही हो, अहिले चाहिँ मौसम पनि एकदम चिल छ। तपाईँहरूलाई मौसम देखाउनु पर्दा चाहिँ पुरै चिल छ क्या। ल हेर्नु, बादलहरू यस्तो लागिरहेको छ होइन, बादलहरू दामी बादलहरू लागिरहेको छ। यतातिर अब पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। अनि उपत्यका पनि यस्तो घरहरू पनि दामी दामी भइरहेको छ क्या उतातिर, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, दामी भइरहेको छ। यो चाहिँ एयरपोर्ट साइडतिर हो होइन। म चाहिँ चट्ट यहाँ बसेर चाहिँ पुरा इन्ट्रो दिइरहेको छु होइन। अनि त्यही नै हो, अब फेरि भोलि अब लगातारै मैले राइड हान्नुपर्ने हुन्छ होइन, त्यस्तै छ होइन। अनि पानीले चाहिँ हल्का डिस्टर्ब गरिरहेको छ, डिस्टर्ब गरे बावजुद पनि मैले चट्ट पारामा चाहिँ भिडियो बनाउँदैछु साथीहरू होइन। भिडियोलाई चाहिँ एकदम माया गरिदिनु पऱ्यो है, त्यही हो भन्दै अब भिडियो हेर्नतिर जाउँ है त।
ए त्यो त अनि लोकेसन नै जानु त बाटो बुझिहाल्छ नि त नि।
अनि त्यही त कसरी आयो त तपाईँलाई त्यो लेख्न चाहिँ भनेको?
अनि के बोर्डमा पर टाँसेर लेखेको त्यो बोर्ड ब्यानरहरूमा टाँसेको हुन्छ नि त,
गुगलबाट?
ब्यानरमा टाँसेको हुन्छ नि त यो ठाउँ यो भनेर।
होइन होला, त्यो थाहा हुनु पनि
अनि अस्ति नै दिदीलाई सोधेको, अनि यो के हो भनेको दुई धारा हो,
दुई धारा नि।
दुई धारा हो भन्नु के।
अँ
अनि दुई धाराको स्पेलिङ के हुन्छ भनेको, अनि
राइट, होइन
कन्ठा गरे पनि जहाँ गयो नि दुई धारा चाहिँ हाल्नु आउँछ।
होइन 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 होला, झुटो बोल्नु भयो होला।
मैले एसएलसी गरेको हो पहिले नै, पहिले पहिले हामी त कति
कति सालमा?
हामीले
हजुर
त्यही 71 साल 70 71 त्यस्तै हो।
71, 71तिर भन्नुभएको?
हजुर हजुर।
71 भनेपछि तपाईँ त अनि सानै देखिनुहुन्छ त, एज त ठुलो हो कि क्या हो तपाईँको?
म अनि 25 वर्ष पुगेँ नि त नि।
25 वर्ष?
कति वर्ष पुग्नुभयो तपाईँले?
म त 28।
अनि 28 र अनि 25।
त्यही त, म पनि 71 सालमै दिएको हो क्या एसएलसी।
एसएलसी नै नभन्नु, अन्डर एसएलसी नै भन्नुपर्छ होला।
किन हो अन्डर एसएलसी?
कुरै परेन नि त कि 9.5 भन्नु कि।
अनि एसई चाहिँ एसएलसी नै थियो नि त्यतिखेर त, एसएलसी दिनु भएन?
हजुर।
एसएलसी दिनु भएन? ए अनि दिनुभएको हुन्थ्यो नि त, पछि त कति 72तिर त सजिलो थियो नि त एसएलसी।
त्यही त एसइआई हो नि।
ए त्यही त, तपाईँले 71मा भन्दै हुनुहुन्थ्यो, अनि 71मा भन्दा अहिले त ब्याचलर सकाएर पनि 1 वर्ष ग्याप हुने बेला भइसक्यो भने।
अनि मैले बिहे गरिसकेँ नि त।
हजुर? ए बिहे गरेर चाहिँ छोड्नु भएको? ए सिधै बिए पास रहेछ, अनि कहाँ हुन्छ त अनि?
बिए पास भइगयो अनि
सिधै बिए पास रहेछ नि त। तर बिहे गरेर पनि पढ्नु भइहाल्छ नि अब रेगुलर। अब कलेजमा भनेको त प्लस टूसम्म रेगुलर हो नि त नि, त्यसपछि त ब्याचलर भन्ने कुरा त इक्जाम दिन।
72 साल होइन, 72 सालमा होला मैले बिहे गरेको।
ए
भूकम्प आउने साल कुन हो?
72।
72 हो।
हजुर।
72 भन्दा नि 71 साल फागुन महिना हो कि फागुनमा हो बिहे गरेर।
ए कति सानै उमेरमा बिहे गर्नुभएको त नि?
खोइ
तपाईँको चाहिँ भर्खर बिहे गर्ने बेला भएर रहेछ, उमेरले हेर्ने हो भने चाहिँ।
बेला चाहिँ भएको हो, अब बिस्तारै गर्नुपर्छ फेरि।
ए फेरि डबल।
ठुलो बिहे चाहिँ होइन नि, मतलब होइन यस्तो म गाउँलेहरूलाई बोल्छु भने होइन नि त,
ए भागेर जानुभयो तपाईँ? ए इन्टरकास्ट हो के, राईसँग कि
हो नि त होइन, मगर हो।
मगरसँग? ए ल कहाँ परिगएको थियो क्या हो त्यतिखेर?
खोइ त्यस्तो लभ सब पनि पऱ्यो होइन, अन्त होइन त्यस्तै कम्ती एक महिना होला हौ बोलेको, त्यस्तो त्यति धेरै लभ त बिहे नै हुन्छ भन्ने पनि होइन कि।
लभ उल्का। ए अनि कसरी भइहाल्यो त्यो एक्कासी?
दिदीको साथी हो कि, दिदीको साथी थियो, अनि त्यति साथीसँग बोल्दा बोल्दै बोल्दा बोल्दै
ए ए दिदीको साथीले बहिनी
इटली आएको, अनि इटलीबाट त्यतै घर गएको नि।
ए अनि कहाँ सक्नु त हौ। अनि दिदीको साथीले बहिनी उडाइदिएपछि त अनि दिदीलाई त फेरि जेठी सासु पऱ्यो त।
हजुर
अनि दिदीको साथीले बहिनी उडाएपछि दिदीलाई त जेठी सासु पऱ्यो त अनि।
दिदीको अलरेडी साथी छैन, होइन मतलब दिदीको होइन बोयफ्रेन्डको साथी
ए त्यस्तो चाहिँ। अनि दिदीले भेट्न भेनाजु भेट्न जाँदाखेरि साथी जानुभयो होला तपाईँ?
गएन नि साथी।
ए जानु भएन? कसरी त?
पहिले चाहिँ पछि एकचोटि चाहिँ गएको थिएँ होइन,
हजुर
मैले पछि पछि गएको थिएँ दिदीसँग साथी जस्तो कि त्यो पनि दिदीले भन्नुहुन्थ्यो नि त, अब त्यतिखेर हामी रिटर्न बस्थ्यौँ नि त।
हजुर।
अनि दिदीले के भन्नु मलाई, तँले रुम चलेर म त्यता भेटेर आउँछु भनेर अनि ल ल तँ पनि हिँड भनेको त्यति त्यति अनि त्यसरी भेट भएर पछि पछि त्यतिकै नम्बरमा बोल्दा बोल्दै बोल्दा बोल्दै
ए अनि दिदीको पहिले बिहे भयो कि तपाईँको?
दिदीको
ए दिदीको पहिले भयो। ए अनि अहिले चाहिँ हस्बेन्डसँग यतै बस्नुहुन्छ तपाईँ?
हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ,
ए बाहिर कोरिया नै हो कि क्या हो?
रोमानी
रोमानिया? ए तपाईँलाई पनि लाने बेला भएछ त्यसो भने त।
लाँदैन हौ हजुर, त खै किन लानुहुन्न,
होइन कति त्यहाँ गएर त्यहाँको टिआरसी पाएपछि त लान मिलिहाल्छ नि।
यताबाट गएको छिटो हुन्छ होला नि।
होइन यताबाट पनि उस्तै हो, यताबाट पनि घुमेर त्यहाँ बुद्ध पार्क पुग्नुपर्छ। रोमानिया त पछि डिपेन्डेन्टमा पनि लान मिलिहाल्छ नि कार्ड पाएपछि त।
3-4 वर्ष भयो।
ए जानुभएको?
भदौमा आउनुहुन्छ फेरि, अब को डेट नआउनु भएको थियो नि त,
ए
डेट लाग्ने बेलामा अनि चाहिँ असारमा असार 18 गते जानुभएको,
ए
अनि फेरि भदौमा आउनुहुन्छ।
अनि बिहे गर्दा तपाईँको धेरै लभ पऱ्यो कि दिदीको धेरै पऱ्यो?
दिदीहरूको त होइन 8 वर्ष अरे।
8 वर्ष। दिदीलाई त सिधै फ्लप खुवाउनु भएछ नि त तपाईँले त। अनि कसरी पर्छ हौ लभ पनि अनि मान्छेको?
खोइ कसरी बोल्नु मलाई पनि थाहा छैन, म त लभ परे होइन अहिलेसम्म, अँ बिहे मात्रै भएको।
हो परे होइन? अनि त्यो भनेकै लभ पर्नु भनेकै जस्तो भइगयो नि त तपाईँको। अनि 2 महिना जति 3 महिना बोलेर भन्नुभएछ। अनि मान्छेको अब दिदीसँग दिदीको साथीसँग ए के अरे दिदीको साथीसँग भेट हुँदा त त्यस्तो लभ परिहाल्दो रहेछ।
म यस्तो अनि कस्तो भयो भने ऊ पनि ठिक्क
ए
छुट्टीमा आएको रहेछ बाहिरबाट,
ए
पहिले चाहिँ साउदी बसेर छुट्टीमा आयो, त्यतिकै त्यतिकै अनि
ए पहिले चाहिँ अरू कन्ट्री बस्नु भएको थियो?
साउदी बस्नु
ए पहिले चाहिँ कसले के अरे उता के अरे तपाईँको हस्बेन्डले पनि फोन गर्नुभएको कि तपाईँले?
म त मैले त होइन, उहाँले नै होइन त्यो नम्बर लिनुभएको थियो, अनि त्यतिकै साथी बनेर बोल्दै थियो नि, अनि लास्टमा लाइफ पार्टनर
ए ए साथी बन्दा बन्दै, ए साथी बन्दा बन्दै अनि तपाईँ पनि जानुहुन्छ होला नि अब? किन हो र?
जाने त भनेको हुँदैन भन्नु।
होइन अब त्यहाँ काम गर्ने हिसाबले होइन, त्यो घुम्न जान पनि मिल्छ नि त, घुम्न जान पनि मिल्यो नि त उता त।
त्यो पनि के लान्थ्यो होला हामीलाई, लाँदैन होला। मैले भनेको अस्ति नै अब भनेको अब हेरौँ भनेको, फेरि होइन लानु हुँदैन, अब बुढीहरू लग्यो भने त झन् चेन्ज हुन्छ भन्नुहुन्थ्यो, झन् छोड्छ भन्नुहुन्छ।
त्यो चेन्ज हुन्छ अरे? हो र? त्यस्तो नि हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ विदेशमा।
हजुर होला नि, नहुनु पर्ने खास त्यस्तो चाहिँ
ए जान त गइरहेछ नि त घुम्नु
त्यो सर बिजनेसको लागि हो कि होइन कहिले।
जान भन्नाले अब घुम्न चाहिँ जान मिल्यो नि त, काम गर्ने हिसाबले त होइन, घुम्न जान चाहिँ कति त घुमेर फर्किने पनि हुन्छ नि त गएर।
अब तै पनि हेरौँ पछि नै।
हजुर?
म ल्याङ्ग्वेज चाहिँ पढ भन्नुहुन्छ अस्ति नै, अनि फेरि अहिले अब पढाइतिर ध्यानै जाँदैन भने।
ए Korean language?
हजुर
ए सबजना कोरिया जानुहुन्छ अनि।
अँ हाम्रो त दाइले पनि नामिका भाइ पनि गर्छ होइन, भाइ
ए
मेनुमा हो, दाइ चाहिँ फेरि उमा हो नि त एग्रीमा।
ए
भाइ पनि अस्ति भर्खर रिमेडिकल गरेर यतै आएर बसेको,
ए
उता मेडिकलमा बसिरहेको।
अहिले अब सबै कोरिया नै जानुहुन्छ नि त नि। यसपालिदेखि चाहिँ अलि अब पढ्नेलाई चाहिँ गाह्रो होला अलि।
दिदी अस्ति नै जानुभयो छ्यामासँग डिपेन्डेन्टमा।
ए अब पढ्नेलाई चाहिँ अलिक गाह्रो हुन्छ होला, नत्र त ठिकै थियो।
अब पहिले त पढेन, अब नपढ्ने।
होइन अहिले पनि पढ्दा अब त अब ठिकै हुन्छ। अब
मलाई उस त पढाइतिर खोइ किन मेरो त अब पढाइतिर ध्यानै जाँदैन भने।
किन हो र पढाइतिर ध्यान नजाने? अनि पढ्ने बेलातिर त्यो नाइनतिर पढ्दाखेरि पढ्नु भएन अनि?
जब बिहे म्यारिड भएपछि अब पढाइतिर भन्दा अब आफ्नो घर फ्यामिलीको गाइडमा त्यस्तोतिर ध्यान हुन्छ, पढाइतिर ध्यान जाँदैन।
अँ त्यो पनि हो। ए
कि त त्यही पढाइलाई मात्रै फोकस गर्नु पऱ्यो, अरूतिर उ नगरी।
अँ त्यो गऱ्यो भने चाहिँ फेरि त्यो अब कोरिया त फेरि अलिक पढाइलाई फोकस गरेन भने त फेरि गाह्रो छ नि त। यता चाहिँ के जब गर्नुहुन्छ तपाईँ?
म अहिले क्याफेमा 2 महिना भयो जब गर्नु थालेको।
ए क्याफेमा? ए केमा, रिसेप्सनमा कि?
हजुर
रिसेप्सनमा कि कुक हो के हो तपाईँ?
छैन, सानो छ क्याफे यता।
कुक हो कि क्या हो तपाईँ?
नै म त होइन, अहिले त्यो उमा गर्छु, सर्भिस गर्नु त गरेको छु।
के को स्टोरमा?
पहिले गर्दैन थियो नि त, 2 महिना भयो गरेको। अनि फेरि रुममा खाँदै बस्दै सुत्दै
ए
अनि त्यतिकै कस्तो झ्याउ भयो नि। दिदी हुनुहुन्थ्यो, दिदी पनि उता गइहाल्नु भयो। अनि त्यही भएर सिङ्गल बस्छु भनेर सिङ्गलै फेरि अहिले जब नगर भनिरहनु भएको छ।
ए अल्छी लगाएर?
होइन, बुढाले जब नगर भन्नुहुन्छ।
ए अल्छी लगाएर चाहिँ गर्नुभएको तपाईँ?
अल्छी लागेर। अब साथीहरू छैन कोही पनि, पहिलो थियो।
ए ए अँ फेरि तपाईँ उहाँ रुममा गएर अनि यहाँ आउनुहुन्छ हिँडेर?
हजुर।
ए भनेपछि क्याफेमा हो भने त तपाईँहरूको त कति 11 बजी।